कुनै पनि कालखण्डमा घटेका भ्रष्टाचारका काण्डहरूलाई उत्खनन गर्ने गरेर
सालदेखिको अहिले 80 सालसम्मका सम्पूर्ण काण्डहरूको छानबिन गर्ने हो। अब हामी त्यतापट्टि गृह कार्य।
सदन प्रतिपक्षको मात्र हो भने सत्ता पक्ष के रत्न पार्कमा गएर बोल्ने? हामी के भन्न चाहन्छौँ, अब हामी के इलाममा गएर बोल्ने?
एउटा चाहिँ बृहत ग्रान्ड पब्लिक इन्क्वायरी गर्ने हिसाबले चाहिँ हामी आह्वान गर्दछौँ। यो एउटा व्यक्तिलाई खुइल्याउने, भर्खर एक दुई वर्ष अगाडिको आरोपका भरमा चाहिँ कुनै पात्रलाई खुइल्याउने किसिमले होइन, साँच्चीकै if you are serious about mal governance in this country, grand public इन्क्वायरीमा हामी जानुपर्दछ।
यसमा सहकारीको हुनु पर्यो परेन?
त्यो हाम्रो आह्वान छ। सहकारी पनि पर्छ।
र असोज 30 गते दिनको 3 बजे नेपाली काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माले यही सदनमा बोल्नु भएको छ। उहाँ त्यो बेलामा सत्ता पक्षमा हुनुहुन्थ्यो। यही सदनमा बोल्नु भएको छ कि यो देशमा यति प्रणाली छ, यति आयोग छ, यति संयन्त्र छ, सत्ता पक्षलाई तल झार्नको लागि तपाईहरुलाई समिति नै किन चाहिन्छ सधैँ भनेर नेपाली काङ्ग्रेसको महामन्त्रीले नै बोल्नु भएको छ। उहाँलाई आज समिति किन चाहियो त त्यसो भए? तर असोज 30 गते दिनको 3 बजे उहाँले के बोल्नु भएको छ, यदि सदन प्रतिपक्षको मात्र हो भने सत्ता पक्ष के रत्न पार्कमा गएर बोल्ने? हामी के भन्न चाहन्छौँ, अब हामी के इलाममा गएर बोल्ने भन्ने हो भने भनिदिनुहोस्, हामी छुट्टी लिएर जान्छौँ इलाममा बोल्नलाई, यदि सदनमा बोल्न नदिने हो भने।
यो सहकारी ठगी ठगी भनेर भन्दा भन्दा मान्छेले पत्याउँछन् कि भन्ने छ। हामी राज्य विरुद्धकै ठगीको पनि उत्खनन गर्न चाहन्छौँ। राज्य र जनता विरुद्धको ठगी जुन भइराखेको छ 47 सालदेखिको, अब उच्चस्तरीय स्वतन्त्र छानबिन समिति नै हाम्रो माग हो र यसमा एउटा काण्ड विशेष, व्यक्ति विशेष होइन, सम्पूर्ण प्रणालीगत शुद्धता, प्रणालीगत सुधारको लागि 47 सालदेखि आजका मितिसम्मका कुराहरूलाई चाहिँ हामीले गर्छौँ।
ल मान्यज्यूले भनेको कुरामा एउटा हामीले
यो लोकतन्त्रको उपहास भइरहेको छ। निषेध, प्रतिशोध र सौदाबाजी, जुन मैले चैत 22 गते यहाँ संसदमा सम्मानित सदनमा कुरा राखेको थिएँ, गृहमन्त्रीज्यूलाई बोल्नै नदिने। आज चाहिँ हाम्रा पार्टीका साथीहरू, हाम्रो दलका मान्य सांसद मनिष झाले बोल्न खोज्दै हुनुहुन्थ्यो, उहाँलाई बोल्न दिइएन। लोकतन्त्रमा यस्तो निषेध गर्न, कुरै नसुन्ने भन्ने हुँदैन। अर्को, यो सत्ता बहिर्गमनको पीडाबाट विक्षिप्त हुनुभएको छ मान्य सांसदज्यूहरू, जो पहिला सत्तारूढ दलतिर हुनुहुन्थ्यो, अहिले स्थान परिवर्तन भएको छ। त्यो विक्षिप्तता सदनमा प्रस्तुत गर्दै हुनुहुन्छ, होइन? त्यो प्रतिशोधको राजनीति उहाँहरूले गर्दै हुनुहुन्छ। र तेस्रो चाहिँ राति रात्रि चाहिँ दूतहरू पठाएर सौदाबाजीका डिलहरू चाहिँ गर्ने जुन प्रयासहरू पनि हरकत भइरहेको छ, यसले एउटा पाखण्डपन, एउटा हिपोक्रेसी पनि उजागर गरिरहेको छ। त्यसैले यो निषेध, यो निषेध, यो प्रतिशोध, निषेध, यो प्रतिशोध, निषेध, प्रतिशोध र सौदाबाजीको राजनीति जुन यहाँ चलिरहेको छ, त्यसैको निरन्तरताका रूपमा हामीले यहाँ बुझिरहेका छौँ।
राति राति दुध पठाउने भनेको के हो? अलि प्रश्न पार्नु न, राति राति दुध पठाउने भनेको के हो त्यो बताउनुहोस् न। यो राति राति दुध पठाउने प्रश्न
अब संसदीय कुरा स्पष्ट छ, हलेदो भनेर चिनेपछि कोट्याइराख्नु पर्दैन साथीहरू, है।
होइन, त्यसलाई त प्रक्रिया जानु पर्ला नि त।
पर्खनुहोस्, मेरो कुरा सक्न दिनुहोस् न, मेरो कुरा सक्न दिनुहोस्। अब यो हामीले संसदीय छानबिन समितिको सिद्धान्ततः विरोध गरेका छैनौँ, होइन? यहाँ 47 सालदेखि 80 सालसम्मका पुरा काण्डै काण्डका फेहरिस्तहरू छन्, होइन? काण्डै काण्डका फेहरिस्तहरू छन्। 34 वर्षदेखि यो काण्डै काण्डको भकारीमा पुरिएको जुन राजनीति छ, त्यसलाई हामीले सङ्ल्याउने प्रयास गर्दैछौँ। तर यहाँ यस्तो भाष्य सिर्जना गरिएको छ कि विगत 34 वर्षका काण्डै काण्डमा पुरिएको यो भकारीलाई एकातिर राखौँ। भर्खर एक वर्ष अगाडि उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले नै यो मुलुक चाहिँ व्यथितितिर गएको जस्तो भाष्य जुन सिर्जना गरिएका छन्, अब त्यसको हामी सख्त प्रतिरोध गर्दछौँ। त्यसको इलाम 2 का जनताले त वैशाख 15 मा जवाफ दिने नै छन्। जसरी ठ्याक्कै एक वर्ष अगाडि चितवन 2 का जनताले र तनहुँ 1 का जनताले भारी सन्देश पठाउनु भएकै थियो, होइन? तर यो संसदीय छानबिन समितिलाई यसरी व्यक्ति खुइल्याउने, प्रतिशोध साध्ने विधि यो औजारका रूपमा चाहिँ दुरुपयोग नगरौँ, होइन? केही महिना अगाडि नै मलाई लाग्छ सत्ता अहिले प्रतिपक्षी दलका महामन्त्रीले संसदीय समिति आवश्यक छैन, सत्तारूढ दलले चाहिँ संसदमा बोल्न पाएन भने के इलाम गएर बोल्ने, के रत्नपार्क गएर बोल्ने भन्ने शैलीमा उहाँले चाहिँ प्रस्तुत गर्नुभएको थियो। त्यस्तो अवस्थामा हामीलाई नपुर्याउँ। हामी त 47 सालदेखिकै चाहिँ यी काण्डहरूको छानबिन गर्नको लागि अहिले न्यूनतम साझा कार्यक्रममा पनि छ। अहिलेको हाम्रो सरकारले लिएर आएको न्यूनतम साझा कार्यक्रममा पनि के छ भने कुनै पनि कालखण्डमा घटेका भ्रष्टाचार, त्यहाँ ललिता निवासको सुरुवाती त अहिले विपक्षी दलका सभापति गृहमन्त्री हुँदा हस्ताक्षर भएर सुरु भयो। ललिता काण्डदेखि, ललिता निवास काण्डदेखि अहिले वाइट बडी काण्ड, यहाँ को कोलाई जोगाइया छ, यहाँ को कोलाई जोगाइया छ, यहाँ म बोल्दैछु हजुर, बोल्दैछु होइन, को कोलाई जोगाइया छ, यो सारा फेरिस्तको छानबिन गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उच्च स्तरीय स्वतन्त्र छानबिन समितिको पनि आह्वान गर्दछ, होइन?
ए माग गर्नुभयो तपाईँहरूले 47 सालदेखि 80 सालसम्मको
उच्च स्तरीय स्वतन्त्र छानबिन समय भ्रष्टाचारका कुनै पनि कालखण्डमा घटेका भ्रष्टाचारका काण्डहरूलाई उत्खनन गर्ने गरेर एउटा चाहिँ बृहत ग्रान्ड पब्लिक इन्क्वायरी गर्ने हिसाबले चाहिँ हामी आह्वान गर्दछौँ। यो एउटा व्यक्तिलाई खुइल्याउने, भर्खर एक दुई वर्ष अगाडिको आरोपका भरमा चाहिँ कुनै पात्रलाई खुइल्याउने किसिमले होइन, साँच्चीकै if you are serious about mal governance in this country, grand public इन्क्वायरीमा हामी जानुपर्दछ।
यसमा सहकारीको हुनु पर्यो
त्यो हाम्रो आह्वान छ। सहकारी पनि पर्छ, सहकारी पनि पर्छ।
यस इन्क्लुड छ।
र सहकारीमा म एउटा कुरा थप गर्न चाहन्छु, तपाईँहरूलाई थाहा छ कि छैन, आजसम्म सहकारी क्षेत्रको सुधारका लागि यहाँभित्र रहेका व्यक्तित्वहरूलाई सङ्ल्याउनको लागि 47 सालमा राधाकृष्ण मैनालीदेखि लिएर अस्ति 2080 साल नेपाली कङ्ग्रेस सरकारमै हुँदाखेरि पनि जयकान्त राउतको अध्यक्षतामा सहकारी सम्बन्धी एउटा प्रतिवेदन आएको थियो। हामीले त समाधानको आर्ग्यु गरिरहेका छौँ। अस्ति चैत 22 गते मैले दफावार छलफल दिएँ, उहाँहरूले यत्रो दिन अवरोध गर्नुभयो एउटा व्यक्तिलाई खुइल्याउनको लागि, तर सहकारी पीडित यो 31,000 सहकारीहरूमा आबद्ध 74 लाख बचतकर्ताहरूको पीडाको समस्यासँग उहाँहरूलाई कुनै सरोकार छैन। सरकार भएको भए समाधानका विधिहरू ल्याउनुहुन्थ्यो होला। 61 सालमा युवराज खतिवडाको आयोग छ, 61 सालमै तत्कालीन काङ्ग्रेसका नेता होमनाथ दाहालको आयोग छ, 66 सालमा जगदीश चन्द्र पोखरेलको आयोग छ, 69 सालमा गौरीबहादुर कार्कीको आयोग छ, वैकुण्ठ अर्यालको आयोग छ। हुँदा हुँदा 10 वर्षपछि 68मै त्यति बेला सुधीर बस्नेत लगायतको काण्डपछि सहकारी क्षेत्रलाई हेर्नु पर्यो भन्दा भन्दै 74मा यस्तो सहकारी ऐन लिएर आइयो, त्यसका पछाडिका कुराहरू पनि हामीले खोतल्नु पर्ने हुन्छ होइन। त्यसैले यो सहकारी ठगी ठगी भनेर भन्दा भन्दा मान्छेले पत्याउँछन् कि भन्ने छ। हामी राज्य विरुद्धकै ठगीको पनि उत्खनन गर्न चाहन्छौँ। राज्य र जनता विरुद्धको ठगी जुन भइराखेको छ 47 सालदेखिको, अब उच्चस्तरीय स्वतन्त्र छानबिन समिति नै हाम्रो माग हो र यसमा एउटा काण्ड विशेष, व्यक्ति विशेष होइन, सम्पूर्ण प्रणालीगत शुद्धता, प्रणालीगत सुधारको लागि 47 सालदेखि आजका मितिसम्मका कुराहरूलाई चाहिँ हामीले गर्छ।
मान्यज्यूले भनेको कुरामा एउटा हामीले
देखियो कि संसद अवरोध, तपाईँहरू पनि उठ्ने, विपक्षी पनि उठ्ने, किन उठ्नु भयो तपाईँहरू चाहिँ?
होइन, हामीले होइन कुरो बुझ्नु भयो, हामी समय माग आकस्मिक
हाम्रो कुरा राख्नलाई।
सकवारी
समयमा हाम्रा कुरा राख्नलाई उठेका थियौँ। पत्रकार साथीहरू, 47 सालदेखि अहिलेसम्म यो देशमा सत्ताको रजगजमा रमाएर लुटतन्त्र थिएन, थियो। हामी त हाम्रो सचेतक 53 सालमा जन्मिनु भयो, 53 सालमा जन्मिनु भयो है। अनि आज 34 वर्षसम्मको यत्रा धेरै काण्डहरूका बारेमा कहिल्यै काहीँ कतै केही यो शैलीको स्वरूप देखियो सदनमा? कहिल्यै पनि देखिएन। मात्रै के हो, राजनीतिक आक्रोश र 84को डर, योभन्दा बाहेक त अरू केही पनि होइन।
एमाले गरेको थियो कि
खुइल्याउन सकिन्छ कि भन्ने कुनै हेत सकिँदैन। आम नागरिक सचेत छन् र या यी 34 वर्षका यत्रा धेरै काण्डहरूका बिचमा मैले अहिले जोडेँ नि, हामी त 53 सालमा जन्मिया सांसदहरू नि यहाँ छौँ। के छ, हामीले स्वतन्त्र उच्च स्तरीय स्वतन्त्र छानबिन समिति बनाउने हो। 47
होइन। आज हामीले संसदीय अभ्यास अन्तर्गत हेर्नुभयो भने यो संसदको प्रतिनिधि सभाको नियमावलीको पेज नम्बर 11 मा के लेखिएको छ भने प्रतिनिधि सभाको कुनै पनि सदस्यले प्रतिनिधि सभाको सभामुखज्यूलाई मैले केही बोल्न चाहन्छु, मेरो केही कुरा छ भनेर समय माग गरेपछि उनलाई बोल्न दिनुपर्छ भनेर। यसकै पेज नम्बर 12 को 20 को घमा के लेखिएको छ भने 21 को घमा कि कसैले यदि कुनै पनि व्यक्तिप्रति प्रतिनिधि सभाको एउटा सदस्य वा समूहगत रूपमा सदस्यहरूले अरू कुनै सदस्यको व्यक्तिगत लाञ्छना पटक पटक लगाएर कानुनी आधार बिना कुनै उसले एउटै कुरालाई पटक पटक लज्जास्पद तरिकाले बेइज्जती हुने तरिकाले उठाउन पाइँदैन भनेर लेखिएको छ। एउटा कुनै व्यक्तिले कतै गएर दिएको उजुरी जुन कानुनले निर्णय गरिसकेको छैन, जसमा कुनै पनि कानुनी प्रक्रिया अगाडि बढेको छैन, जुन नेपाली कांग्रेस आफ्नै सरकारमा हुँदै गर्दाखेरि यो देशको सबैभन्दा ठुलो संयन्त्र भएको पार्टी होइन, त्यो बेलामा किन गरेन त? त्यो बेलामा कसले रोक्यो त? आज आएर प्रतिपक्षमा बस्न परेपछि त्यो बाध्यताको आवेगमा आएर कुनै व्यक्तिलाई यो नियमावलीको विरुद्धमा गएर त्यसरी लज्जास्पद हुने गरी कानुन विपरीत बोल्न पाइँदैन।
त्यसको बारेमा हामीले बोल्न चाहिरहेका छौँ। उहाँहरूलाई नियमावली उहाँहरूको पनि सहभागितामा बनाएको नियमावली हो। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र एक्लै गएर बनाएको नियमावली होइन, नेपाली कङ्ग्रेसको पनि प्रतिनिधित्व त्यसमा थियो। र त्यही नियमावली किन मान्नुहुन्न तपाईँहरू भनेर हामी प्रश्न सोध्न चाहन्थ्यौँ। र यसमा आज देशमा 772वटा ठाउँमा डढेलो लागिरहेको छ, थाहा छ? यो बिचमा 136वटा चौपाया मरिसक्यो, 772 भन्दा धेरै, 780 भन्दा धेरै मिलियनको क्षति भइसक्यो। त्यो कुरा सदनमा बोल्नु पर्दैन हामीले? त्यो कुरा कसले सोचिदिने? अनि त्यसमा
तर कांग्रेस सभापतिले भन्नुभएको छ, भर्खरै मात्र न्युजमा आएको छ कि रवि लामिछानेको विषयमा यथेष्ट प्रमाणहरू छ, संसदीय छानबिन समिति बन्नै पर्छ।
प्रमाण छ भने अहिलेसम्म कानुनी प्रक्रियाले उहाँहरूलाई कहाँ रोकेको थियो? समिति नै किन चाहिन्छ? र असोज 30 गते दिनको 3 बजे नेपाली काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माले यही सदनमा बोल्नु भएको छ। उहाँ त्यो बेलामा सत्ता पक्षमा हुनुहुन्थ्यो। यही सदनमा बोल्नु भएको छ कि यो देशमा यति प्रणाली छ, यति आयोग छ, यति संयन्त्र छ, सत्ता पक्षलाई तल झार्नको लागि तपाईँहरूलाई समिति नै किन चाहिन्छ सधैँ भनेर नेपाली काङ्ग्रेसको महामन्त्रीले नै बोल्नु भएको छ। उहाँलाई आज समिति किन चाहियो त त्यसो भए?
उहाँहरूले त्यो विषयमा चाहिँ आत्मालोचना गरिसक्नु भएको छ, हामी गलत थियौँ, एमाले ठिक थियो भन्नुभएको छ।
र अर्को कुरा त्यो बेलामा उहाँले फेरि के बोल्नु भएको छ भने आज यस पार्टीको तर्फबाट म केही कुरा राख्न चाहन्थेँ, उहाँले बोल्न दिनु भएन हामीलाई। तर असोज 30 गते दिनको 3 बजे उहाँले के बोल्नु भएको छ, यदि सदन प्रतिपक्षको मात्र हो भने सत्ता पक्ष के रत्न पार्कमा गएर बोल्ने? हामी के भन्न चाहन्छौँ, अब हामी के इलाममा गएर बोल्ने भन्ने हो भने भनिदिनुहोस्, हामी छुट्टी लिएर जान्छौँ इलाममा बोल्नलाई, यदि सदनमा बोल्न नदिने हो भने। यसमा कुनै व्यक्तिले गएर कुनै ठाउँमा गएर एउटा उजुरी दिएको छ जुन दर्ता भएको छैन। अस्ति भर्खर नागरिकमा एउटा समाचार आयो, नेपाली काङ्ग्रेससँग सम्बन्धित प्रेस युनियनको एउटा कार्यकर्ताले लेखे, प्रश्नवाचक सहित लेखे, प्रश्नवाचक सहित लेखिएको समाचारको आधारमा सदनमा बोल्न मिल्छ? त्यो निष्कर्ष थियो? त्यो निष्कर्ष थिएन, त्यो प्रश्नवाचक चिन्ह थियो, परेको हो भनेर सोधेको हो। त्यसको जवाफ हामी दिन्थ्यौँ नि, सदनमा किन सोध्नु पर्यो? त्यसको जवाफ त हामीले दिइसक्यौँ, होइन?
अब मानव यो उच्च स्तरीय स्वतन्त्र छानबिन समिति बनाउने 47 सालदेखि 80 सालसम्मको यो भ्रष्टाचारका काण्डहरूलाई चाहिँ ओपन गर्न भन्ने अहिले माननीय
साझा न्यूनतम कार्यक्रममा लेखिएको कुरा हो कि
लेखिएको कुरा हो, त्यसमा
कुरा हो भन्नुभयो। अब
त्यो त
काम गर्छौँ।
यो तपाईँहरूले सत्तामा हुनुहुन्छ, अब यो त तपाईँहरूले अगाडि लान सक्नुहुन्छ, सत्तामा त तपाईँहरू हुनुहुन्छ।
गर्दा हुन्छ नि त, सरकारमा हुनुहुन्छ भन्ने कुरो हो क्या।
यसलाई अलिक काम गर्छौँ, त्यो प्रस्ताव हाम्रो
अब हामी त्यसमा काम गर्छौँ, अब हामी त्यसमा काम गर्छौँ। अब हेर्नुहोस्, यो चान्चुने एउटा दुईटा व्यक्ति लक्षित समितिहरूले यो देशको टर्निङ पोइन्ट हुनेवाला छैन।
हुँदैन अब।